वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि जेठको महिनामा के कस्तो रहला त? सबैभन्दा उत्कृष्ट महिना पनि रहेको छ। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कुन कुन क्षेत्रहरूमा एकदम लाभ रहेको छ त? तपाईँ एउटा व्यापारी व्यक्ति हुनुहुन्छ, तपाईँको व्यापारले पनि एउटा राम्रो क्षेत्र प्राप्ति गर्नेछ। व्यापार अन्य महिनाको तुलनामा 2 गुणासम्म व्यापार हुने गर्दछ र साथसाथै यो महिना तपाईँको मनोरञ्जनात्मक क्षेत्र, जसलाई साङ्गीतिक क्षेत्र पनि भनेर भन्दछौँ, सङ्गीत क्षेत्रहरू कलाकारहरू भए, त्यस्तै गरेर भिडियोहरूमा एक्टिङ गर्ने जो जति रहेका हुनुहुन्छ ती सम्पूर्ण फिल्महरूमा रोलहरू खेल्ने जो व्यक्ति हुनुहुन्छ उहाँ सम्पूर्णहरूका लागि पनि विशेष गरेर यो पावन महिनाको रूपमा पनि लिइरहेको छ, जुन काल पुरुषको दोस्रो राशि नि वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने अत्यन्त एउटा उत्कृष्ट महिना रहेको छ र तपाईँले एउटा गरेको कर्मको फल प्राप्ति गर्ने महिना पनि विशेष गरेर भन्ने गर्दछ मित्र अनि महानुभावहरू। र जेठको महिनामा तपाईँका हरेक अधुरा कामहरू भने तपाईँका पूर्णतामा बदलिँदै जानेछन्। तपाईँको लग्नवत नै भएका सूर्यनारायणको प्रभावले तपाईँको राम्रो सकारात्मक सोच, राम्रो सकारात्मक कर्म र सकारात्मक विचारद्वारा गरिएका कर्महरूले तपाईँको जीवनमा भाग्य उदयको एउटा नवीनतम बाटो पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। एकदम उत्कृष्ट रहेको छ, एकदम लाभकारी समय पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। र कुन कुन क्षेत्रहरूमा लाभ रहनेछ त? र 10 क्षेत्रहरूमा तपाईँलाई पूर्णतया जीवनहरूमा लाभ प्राप्ति हुनेछ भने करिब 5 क्षेत्रहरूमा अरिष्टता अशुभता रहनेछ र अशुभताबाट बच्नको लागि के कस्ता कर्म गर्ने र कुन क्षेत्रहरूमा तपाईँको पूर्णतया लाभ अनि उन्नति प्राप्ति हुँदैछ भन्ने विषयहरू भने म यसै प्रस्तुतिको अन्तिमसम्म बताउने प्रयास गर्नेछु। कृपया यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा माता लक्ष्मीको विशेष गरेर कृपा अवश्यमेव बर्सिरहनेछ, रहिरहनेछ मित्र अनि महानुभावहरू। भक्ति एउटा यस्तो ज्ञान हो र एउटा शक्ति एउटा यस्तो चिज हो जसले एउटा भक्तिले तपाईँलाई भावसँग जोडाउँछ भने शक्तिले तपाईँलाई ऊर्जा दिने गर्दछ। त्यो भक्ति र शक्तिको उदय भने यो जुन जेठको महिनामा रहनेछ, जसको प्रभावले गजकेसरी नामक राजयोग, एकावली नामको राजयोग रहेको छ, जसले तपाईँको जीवनहरूमा हरेक क्षेत्रहरूमा तपाईँलाई सक्षम बनाउने, हरेक क्षेत्रहरूमा तपाईँलाई पूर्ण ज्ञानले परिपूर्णता बनाउने र आत्मबल र ऊर्जा भने अवश्यमेव तपाईँको बढेर जाने गर्दछ। ती कुन 10 क्षेत्रहरूमा पूर्णतया लाभ रहेको छ, जुन सकारात्मक पक्ष रहेका छन्, ती क्षेत्रहरूलाई म सबैभन्दा पहिले व्याख्या अनि विश्लेषण गर्दछु। पहिलो नम्बरमा रहेको छ आत्मविश्वासको वृद्धि। व्यक्ति सफल हुनको लागि आत्मबल अनि आत्मविश्वास हुनुपर्दछ। मैले यो कर्म गर्दैछु, म सन्तुष्ट छु भन्ने एउटा भाव भयो भने मात्रै त्यो कर्मले हाम्रो जीवनहरूमा पूर्णतया सफलता दिने गर्दछ। त्यसैले व्यक्तिले आत्मविश्वास हुनुपर्दछ, सबैभन्दा आफूभित्र कन्फिडेन्ट लेभल हुनुपर्दछ, जसको प्रभावले गर्दा व्यक्तिले प्रभावशाली बन्ने र निर्णय लिने हरेक ठाउँहरूमा भने ऊ जस्तो ठाउँहरूमा पनि ठुलो कदम सार्नको लागि अगाडि बढ्ने गर्दछ, जसको प्रभावले ऊ जीवनहरूमा सफल बन्दछ। सरकारी कामनाहरूमा सफलता अथवा सरकारी कामहरू कारोबारहरूमा अथवा ब्याङ्क वित्तीय संस्थाहरूमा जागिर खाएका व्यक्तिहरूलाई पनि कामहरू भने प्रशासकीय कामहरू पनि अगाडि बढ्नेछन् भने सरकारी कर्मचारीहरूबाट पनि ठुलो सहयोग प्राप्ति गर्नेछ। सरकारी क्षेत्रहरूबाट पनि, सरकारबाट पनि पूर्णतया तपाईँलाई गरेको तपाईँको कार्यको कदर गरेर हरेकै ठाउँहरूमा तपाईँ पुरस्कृत पनि हुन सक्ने स्थिति पनि बनिरहेको छ जेठको महिनामा। त्यसैले अत्यन्त लाभ र अत्यन्त शुभ फल प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। तेस्रो रहेको छ सामाजिक प्रतिष्ठाहरू। सामाजिक प्रतिष्ठाहरू सामाजिक कार्यहरूमा समाजमा तपाईँको मान पद प्रतिष्ठाहरूमा वृद्धिका योगहरू बनिरहेको छ भने नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसरहरू पनि प्राप्ति हुन सक्छ। कुनै पनि ठाउँहरूमा अगुवा भएर त्यो कार्यलाई सञ्चालन गर्ने एउटा अवसर तपाईँले प्राप्ति हुन सक्छ र त्यो अवसरलाई तपाईँले गुमाउनु हुँदैन, जो तपाईँको लागि कार्यक्षेत्रहरूमा एउटा प्रभावशाली भूमिका पनि विशेष गरेर रहने गर्दछ। र नयाँ अवसरहरू प्राप्ति गर्नु, कहाँ कुन ठाउँमा कसरी कुन क्षेत्रहरूमा कुनै पनि एउटा संसदीय दलको नेताको हैसियतले हुनुहोला, कुनै पनि एउटा व्यापारी वर्गको हैसियतको हिसाबले हुनुहोला, वाणिज्य सङ्घको हैसियतको हिसाबले हुनुहोला, तपाईँ एउटा व्यक्ति त हुनुहुन्छ, तर पनि अझ त्यहाँबाट पनि अझ ठुलो अवसरहरू प्राप्ति गर्ने, अझ माथिल्लो तहका व्यक्तिहरूबाट तपाईँले उचित कदरहरू गर्ने, सम्मान पत्रहरू प्राप्ति गर्ने, जहाँ पनि पुरस्कृत हुने यो पावन अवसरहरू पनि तपाईँलाई जुर्ने योगहरू पनि बनिरहेको छ। व्यापार र रोजगारीबाट पनि नयाँ र ठुला अवसरहरू प्राप्ति हुने योगहरू बनेको छ, जसले भविष्यहरूमा राम्रो लाभ प्रदान गर्नेछ र व्यक्तिहरूलाई अझै पनि कर्म गर्नको लागि अझै उत्साह र अझै ऊर्जा थपेर जाने गर्दछ। पठन पाठन, जसलाई शैक्षिक सफलता पनि भनेर भन्न सक्दछौँ। अब जेठको महिनामा शैक्षिक सत्रको केही प्रारम्भ भएको हुने गर्दछ। अझै पनि पढाइ लेखाइका लागि भने विद्यार्थीहरूका लागि ऊर्जावान समय रहेको छ।
थोरै समयमा पनि धेरै ज्ञान सिक्नका लागि उपयुक्त समय रहेको छ र विशेष गरेर व्यवस्थापन तथा राजनीतिक शास्त्र पढ्नेहरूका लागि बढी र अर्थशास्त्र पढ्नेको लागि अझै उत्कृष्ट र अझै सफलता प्राप्तिको बाटोहरू अझै पनि खुल्दै जानेछ। पठन पाठन राम्रो हुनेछ र साथसाथै तपाईँका पठन पाठनसँग जोडिएका सिपमूलक तालिमहरू, जसलाई हामीले वक्तित्व कला, जसलाई हामीले वाद विवाद, जसलाई हामीले निबन्ध, नाट्य अथवा कथाहरू या आफ्ना रचनाहरू जो जति रहेका छन् यिनीहरूलाई पनि एउटा प्रस्फुटन गर्ने एउटा माध्यम प्राप्ति भयो भने त्यहाँबाट पनि तपाईँले उत्कृष्ट लाभ प्राप्ति गर्न सक्नुहुनेछ मित्रानी महानुभावहरू। अब त्यहाँभन्दा अर्को नम्बरमा रहेको छ आर्थिक सुधार। तपाईँ ऋणमा थिचिएको अथवा चेपिएको व्यक्ति हुनुहुन्छ, धन चारैतिर अरूबाट धन ल्याउनु भयो कुनै कारणको लागि, तर त्यसलाई अब फिर्ता गर्ने एउटा वातावरण बनेन, आर्थिक अलिकति समस्या भइदियो, घरमा केही समस्यालाई पुरा गर्नको लागि धन त व्यक्तिबाट मागेर ल्याउनु भयो, तर अझ अर्को समस्या परेर अझ त्यसैमा पनि अरू व्यक्तिबाट थप्नुपर्ने स्थिति बन्यो। अब तपाईँको लागि के कस्तो रहला त आर्थिक सुधारको त यो पाटो देखिरहेको छ। र महिनाको उत्तरार्धमा भने धन आगमनका नयाँ स्रोतहरू फेला पर्नेछन्, जसले तपाईँको जुन तपाईँमा भएको यो आर्थिक सङ्कट, आर्थिक तनावहरूलाई पनि केही सुधारको बाटो लिएर तपाईँलाई अझै अग्रसर बनाउनेछ र साथसाथै अझै पनि एउटा आशा जुन हुन्छ नि व्यक्तिको एउटा आशा, त्यो आशा पनि सदैव बढेर जानेछ र आर्थिक सुधारको स्थिति योगहरू पनि विशेष गरेर बनिरहेको छ। साहसिक निर्णय, जो व्यक्ति साहसिक निर्णय लिने गर्दछ र साहसले युक्त भइरहेको हुने गर्दछ भने त्यस्ता व्यक्तिहरू भने विशेष गरेर जीवनहरूमा कि त वार कि त पार भने जस्तै कि त सफल हुन्छन् कि त जिरोमा आएर बस्छन् भने जस्तै गरेर तपाईँलाई पनि साहसले गर्दा जोखिमपूर्ण कामहरूमा पनि हात हाल्ने आँट आउने, जसले दीर्घकालीन रूपमा फाइदा पुर्याउन सक्ने र जीवनहरूमा ठुलो लाभ प्राप्ति गर्ने पावन समय पनि तपाईँको लागि उपयुक्त रहनेछ। जुन जेठको महिनामा जो तपाईँको लागि एउटा गौरवको विषय, तपाईँको लागि एउटा प्रशंसाको विषय र जसको तपाईँको लागि एउटा भने आशाको किरण पनि विशेष गरेर रहेको छ। यो उत्साह अनि साहस भनेको सबैभन्दा व्यक्तिको ठुलो मित्र रहेको छ साहस, किनकि जब मित्रको साथ प्राप्ति हुने गर्दछ, जब दुईटा अगाडि व्यक्ति भएको ठाउँमा तपाईँ पनि दुईटा भएर जानुभयो भने त्यहाँ तपाईँलाई कुनै डर लाग्दैन, तर तपाईँ एक्लो भएर जानुभयो भने त्यहाँ तपाईँको लागि अत्यन्त डर हुने गर्दछ, त्रास हुने गर्दछ। भर्सक उनीहरूले के गरून् या नगरून् तर पनि मनमा भने ढुकचुक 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 भने अवश्य नै भइरहने गर्दछ। त्यसैले साहसिक निर्णय भने जीवनको सबैभन्दा सफलताको ठुलो बाटो हो भन्ने कुराहरू विशेष गरेर पनि अवगत गराएँ। अब रहेको छ पारिवारिक सहयोग र पारिवारिक सद्भाव र पारिवारिक योजनाहरू। तपाईँको परिवारसँग जोडिएका योजनाहरू, परिवारबाट प्राप्ति गर्नुपर्ने सहयोगहरू, परिवारबाट प्राप्ति गर्नुपर्ने साथहरू पनि तपाईँले पूर्णतया प्राप्ति गर्न सक्नुहुनेछ, जुन जेठको महिनामा एकदम पावन रहेको छ वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। परिवारसँग जोडिएका आफ्नो दाम्पत्य जीवनसँग अथवा जसले हामीले जीवनसाथी अथवा नजिकका मित्रहरूबाट पनि महत्त्वपूर्ण सल्लाह र सहयोगहरू पनि प्राप्ति गर्ने गर्दछौँ, जसको कारणले गर्दा हामीलाई काम गर्नको लागि प्रेरणा मात्रै होइन, हामीलाई काम गर्ने एउटा ऊर्जा पनि अझै थपिने गर्दछ, जो हाम्रो लागि एउटा सकारात्मक, शुभ र सफलता प्रदायक समय पनि विशेष गरेर रहिरहनेछ। अब रह्यो तपाईँ अब सजग रहनुपर्ने स्थान, के कस्तो ठाउँहरूमा सजग रहने, अन्य कुराहरू त रहेका छन्। गलत व्यक्तिको सङ्गतहरू कहिले पनि नगर्नु। तपाईँको सबैभन्दा ठुलो दुर्भाग्य भनेको गलत साथीको सङ्गतमा लाग्नु भनेको अत्यन्त नराम्रो, गलत दुर्व्यसनमा नलाग्नु, कुनै पनि त्यस्ता चिजहरू जो हुन्छन् रसिला चिजहरू, जलिला चिजहरू जसले ऊर्जा प्राप्ति गर्ने, यस्ता चिजहरू हामीले ग्रहण गर्नु हुँदैन। क्रोध र अहङ्कारलाई हामीले छोड्नु पर्दछ। यदि साँच्ची नै हामी यो दुई पाउले यदि हिँड्ने व्यक्ति भएर यता मनुष्य चोला लिएर हामीले जन्म लिएको सार्थक बनाउनु छ भने आफूमा भएको अहमता भावनालाई, अहङ्कारलाई हामीले सबैभन्दा हटाउनु पर्दछ। हामीले स्वास्थ्यलाई एकदम फुर्तिलो बनाउनु पर्दछ, जसले हाम्रो स्वस्थ शरीर भयो भने हामीले जेसुकै पनि गर्न सक्दछौँ। स्वस्थ शरीर भयो त स्वस्थ विचार हुन्छ, स्वस्थ विचारले गर्दा हाम्रा हरेक क्षेत्रहरूमा हामीलाई लाभ दिन्छ, उन्नति दिने गर्दछ। र दाम्पत्य जीवनहरूमा विविध प्रकारका हामीलाई कमजोरी बनाउने एउटा पाटो रहेको छ। दाम्पत्य जुन जीवनहरूमा तनाव अथवा श्रीमान श्रीमती बीचहरू सदैव झै झगडा बनिरहने, कहिले पनि राम्रो नबन्ने, यस्ता तनावहरू यदि हाम्रो जीवनहरूमा रह्यो भने जीवनको सबैभन्दा ठुलो कष्ट, जीवनको सबैभन्दा ठुलो नरकीय यातना योभन्दा ठुलो अरू के हुन सक्दछ र? त्यसैले परिवारमा जो जति हुनुहुन्छ सबैले मिलेर बस्ने वातावरण सिर्जना गर्नु सबैको लागि उत्कृष्ट र सबैको लागि उत्तम अनि लाभ प्राप्ति हुने गर्दछ। साझेदार गर्नुहोस्। आज तपाईँसँग छैन अरूसँग मागेर काम चलाउनुहोस्, भोलि उहाँलाई चाहियो तपाईँले काम चलाउने बानीको विकास गर्नुहोस्। सबै सधैँ एउटै व्यक्तिसँग सबै चिज हुन्छ भनेर भन्न सकिँदैन। त्यसैले साझेदारीहरूमा पनि कामहरू गर्नुहोस्, जसको कारणले गर्दा हरेक आफूमा नभएका चिजहरूलाई पनि प्राप्ति गर्ने एउटा साहस राख्दछ भन्ने कुराहरू विशेष गरेर रहिरहने गर्दछ मित्र नि महानुभावहरू। र साथसाथै मुख्य पेसाको हिसाबले भन्ने हो भने वृष राशि हुने महानुभाव जो जति हुनुहुन्छ व्यक्तिहरूले विशेष गरेर व्यापार व्यवसाय क्षेत्र पनि एकदम उत्कृष्ट रहनेछ, कृषि क्षेत्र पनि एकदम राम्रो रहनेछ भने अन्य क्षेत्रहरूमा हेर्ने हो भने जुन व्यापार क्षेत्र पनि एकदम उत्कृष्ट नै विशेष गरेर रहेको छ, जसमा फेन्सी र त्यस्तै गरेर जुन रहेका छन् पार्न, जसलाई ब्युटी पार्लर पनि भनेर भन्ने गर्दछौँ, जहाँ श्रृङ्गारको विशेष गरेर कुराहरू विशेष गरेर गरिने गर्दछ। यस्तो क्षेत्रहरूमा र यी मैले भनेका यी सावधानी सतर्कताहरूलाई यदि अपनाउँदै अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँको जीवनमा पनि हाई हाई उन्नति उन्नति र लाभै लाभ अवश्यमेव हुनेछ भन्दै बिदा हुन्छु। जय श्री राधे, जय।